हामीले मङ्पुमा सिन्कोनाको मागहरू लिएर एउटा विराट मिटिङ गर्ने हो, मङ्पुमै गर्ने हो कि जहाँ चाहिँ रङ्गोदेखि मान्छेहरू, सिन्कोनाको मान्छेहरू लिएर आफ्नो हक र अधिकारको लागि अब हामी काम गर्नुपर्छ। अनि आजसम्म किन नगरेको भन्दाखेरि मङ्पु एउटा गभर्मेन्ट इस्टाब्लिसमेन्ट हो, मालिकहरू छैन। अनि त्यही इस्युले जुन चाहिँ आजको सत्ताधारी पार्टी छ, उनीहरू कसको लम्पसारमा छ तपाईँहरूलाई थाहा छ, सरकारको लम्पसारमा छ। अनि सरकारको लम्पसारमा भयो भने मङ्पुवासी नै होस्, अन्य सिन्कोनाको हक र अधिकारको लागि माग कहिले पनि उठाउनु सक्दैन, झ्यापचुपै बनाइदिइहाल्छ। त्यसकारण आइजिजिएफ अनि जुन चाहिँ सिन्कोनाको युनियनहरू खोल्दैछ, अहिले जग्गा जग्गामा खोल्दैछ, आइजिजिएफ कुनै सरकारको उठबसमा छैन, दिल्ली सरकारको पनि छैन, बङ्गाल सरकारको पनि छैन। त्यसकारण हामी स्वतन्त्र छौँ। अनि स्वतन्त्र भएर हाम्रो मानिसहरू प्लान्टेसनमै होस्, टी गार्डनमै होस्, हामीले आवाज खुल्ला रूपले विरोध, हाम्रो माग हक यो विरोध गर्नु सक्छ। अनि हाम्रो टिमले सिन्कोनामा जुन चाहिँ 7,000, 5,000 कति लगभग हेक्टर्स छ, ठुलो एरिया सिन्कोनाको एरिया, यो हामीले विरोध मात्रै गरेर हाम्रो माग लेबरको माग मात्रै होइन, तर यो सिन्कोना प्लान्टेसनहरू कसरी चाहिँ बचाउने, यो तपाईँ र हाम्रो सम्पत्ति हो। तपाईँहरूको बाजे बाउले सिँचेको यो बगानहरू हो। जो गभर्मेन्टको काखमा बस्छ सिन्कोनाको लागि कहिले पनि काम गर्नु सक्दैन। जो सरकारको काखमा बस्छ चिया बगानको मजदुरहरूको लागि कहिले पनि आँट गरेर निक्लिनु सक्दैन। लास्ट इयर बोनसमा यसको उदाहरण, हामी बोनस 20% हुनुपर्छ भनेर हामी लागि परिरहेको थियौँ। हामी सिलगढीमा पानी झरीमा पनि त्यहाँ पुगेकै थियौँ, एक्लै पनि पुगिरहेको थियो, समर्थकहरूसँग पनि पुगिरहेको थियो। जब त्यो चर्किनु थाल्यो, त्यसको पछि र्याली गर्ने कुरा भयो, सरकारले उहाँहरू बिजेपिएमको टी युनियनलाई तिमीहरू चाहिँ अब साइड बस भनेर हामीले र्याली गर्यो। बीजेपीको नेतृत्व नै थिएन, नेतृत्वै थिएन। भोलिको दिन स्ट्राइक बन्यो। स्ट्राइक भन्दाखेरि पुलिस प्रशासनले माथि माथि यिनीहरूको युनियनहरूलाई तिमीहरू चाहिँ ननिक्ली, केस हुन्छ, अरूलाई केस हुन्छ भनेर एकजना बिमार भयो, प्रेसर भयो अरे, एकजनाको बिहा थियो अरे, उसको होम मिनिस्टरले कुनी के भनेर आएन, सडकमा को थिएन। यो खाले किनभने सरकारको काखमा बस्यो भने सरकारले अलिकति बेट देखायो भने दुलो दुलो पर्छ। तपाईँ र हामीलाई यो सरकारको बेट खानु हाम्रो जातिको लागि हामी रेडी छौँ, रेडी छौँ, रेडी छौँ। हामी कसैसँग कसैको कठपुतली होइन। धेरै अन्य पार्टीको, पुरानो पार्टीहरूको मान्छेहरूले हामीलाई टिएमसी, टिएमसी सरकार कसरी सरकारको खिलाफमा हामी काम गर्दैछौँ। हरेक चिजमा सरकारसँग हामी सङ्घर्ष गर्दैछौँ। सरकारले पनि हाम्रो कामहरू, ब्रिजहरू, बाटोहरू रोक्नु प्रयास गर्दैछौँ। गाउँलेहरू जनताले आँट गरेर काम गर्दैछौँ। कसरी चाहिँ टिएमसीमा हुनु हो भने त्योभन्दा ठुलो सराप म अनि मेरो परिवारलाई हुँदैन। त्यो एक हुँदैन, दुई हुँदैन। उहाँहरूले बुझ्नु सकेको छैन। यो मान्छे र उसको आइजिजिएफको शक्ति कहाँबाट आउँदैछ? त्यो शक्ति बीजेपीबाट अन्य जस्तो, बीजेपी जस्तो जो बीजेपीको कठपुतलीमा छ, ABCDEF टिमसम्म छ बीजेपीको, त्यहाँबाट शक्ति उनीहरूले।
कतिजना टिएमसीको एबिसी, कहाँबाट शक्ति? हाम्रो एउटै शक्ति छ, तपाईँहरू जनताहरू अनि ईश्वरको शक्ति। यही दुईटा शक्तिले मात्रै हामी अघि बढिरहेको छौँ। अनि तपाईँहरूलाई अन्तमा मङ्पुलाई म तपाईँहरूलाई मिडियाको तर्फ भन्नु चाहन्छु, सिन्कोनामा जतिजना काम गर्नुहुँदैछ, अन्य पार्टीको होस्, मलाई त्यहाँ के भन्नु छैन, तर तपाईँलाई लाग्छ, तपाईँलाई हृदयमा लाग्छ, जाँच गर्नुहोस्, विश्वास नगर्नुहोस्, जाँच गर्नुहोस्। तपाईँलाई हृदयमा लाग्छ कि अजय एडवर्ड्स अनि उहाँको समूह इमान्दार छ, अजय एडवर्ड्स इमान्दार छ, काम गरिरहेको छ, हाम्रो क्षेत्र अनि जातिलाई अत्यन्त माया गर्छ भनेर तपाईँहरूले जाँच गरेर तपाईँलाई लाग्यो भने पनि मङ्पुको जतिजना घरमै बसेर हेर्नु, तपाईँहरूको पनि कर्तव्य हुन्छ, तपाईँको पनि कर्तव्य हुन्छ। जबसम्म मेरो सास छ, जबसम्म मेरो सास छ, तपाईँहरूको पनि कर्तव्य। म मरेर जाँदाखेरि सबैजना मर्नुपर्छ, होइन? मलामीमा आएर काम लाग्दैन। म क्रिस्चियन केटा हो, मेरो त मलामी पनि एकै घन्टामा सबै ठामठिम भइहाल्छ, परिवारले गर्छ। तर जब जिउँदो छ, त्यति बेला साथ दिने तपाईँहरूको कर्तव्य हो। नभए ए थियो नि एकजना नि, एकदमै राम्रो थियो, अलिक पग्ला पग्ला थियो, ब्रिज बनाउँथ्यो, के बनाउँथ्यो भनेर त्यो गफ मात्रै हुन्छ। तर हाम्रो जातिलाई एउटा लिडर, एउटा व्यक्ति, एउटा भाइ, एउटा दाजु निक्लिरहेको छ भने तपाईँहरूको कर्तव्य हो। नभए मङ्पुमा गाउँ गाउँमा बस्नु, सिन्कोनामा बस्नु, खुसी हुनु, अनि अझै 20, 25, 30 साल अर्को नेतृत्व, म जस्तो पग्ला मान्छे जो चाहिँ जातिलाई उन्मुक्ति गर्नु सक्छु भनेर निक्लिँदैछ, उहाँको लागि पर्खिनु, तर त्यति बेला जीवन तुरिसकेको हुन्छ। यति नै भन्दै।